प्रायः यो ठाउँमा आइरहन्छौँ।
अनि केक ल्याउने चाहिँ रितु नेपाल।
हाम्रो सेकेन्ड होम जस्तै हो, केक ल्याउने केक खाने।
केक
के रे के रे के रे?
एउटा ब्युटी पार्लर र एउटा कलाकारको चाहिँ यो पर्यायवाची नाम जस्तै हो। र आज यहाँ हामीसँग अर्को नङ र मासु अनि अर्को नङ र
नङ र मासुको सम्बन्ध।
नङै हालिदिन्छ नि।
अनि हत्केला पनि हुनुहुन्छ आज त यहाँ स्वर्णिमजी।
ए अँ होइन,
हत्केला भन्नुहुन्छ स्वर्णिमजी है।
हामीलाई सबै कुरा चाहिन्छ।
हाम्रो डिजाइनर उहाँ चाहिँ
डिजाइनर हुनुहुन्छ, नेपालको एकदमै राम्रो डिजाइनरमा गनिनुहुन्छ हाम्रो स्वर्णिमजी।
ओके, यता अलिकति कहीँ मिल्छ
र हामीलाई वास्तवमा सबै कुरा चाहिन्छ होइन, त्यही भएर आज यो सबै कुराको यो माहौल जुटाउने काम चाहिँ सुर्बिन ब्रदरले गर्नुभएको छ।
Thank you दिदी।
र लालालाई बर्थडे विस गर्न पाइयो। मेरो लाला प्रिय माया
लाला। लास्ट टाइम पनि दिपाजीहरूले गरिदिनु भएको थियो रेडियो अडियोमा, योपालि चाहिँ यहाँ भयो।
नरुनु त
रेडियो अडियोबाट ठ्याक्कै अगाडि।
घरमा ठ्याक्कै अपोजिटमा छ होइन।
तर आजको बर्थडेमा केही मिस भएको जस्तो लागिरहेको छ मलाई।
रेडियो
लागिरहेछ।
दिपक दाइ पनि आउनु भएको छैन।
अब दिपक दाई त मलाई नि हेरे पनि भइहाल्यो नि, अब निश्चल उसलाई हेरे भइहाल्यो,
निश्चल पनि मिस भएको छ, निश्चललाई पनि सम्झिनु पर्छ।
अँ
अनि अब वर्षा उसलाई हेरे भइगयो।
वर्षा आउँदैछ, न न न न, वर्षा आउँदैछ, वर्षा आउँदैछ, एकछिनपछि वर्षा आइपुग्छ।
मलाई चाहिँ किन
निश्चललाई चाहिँ लिएर आउनु भनेर स्वस्तिमालाई मैले भनिसकेको थिएँ, ल ल भनेर मलाई भन्यो, तर ऊ आफै मात्रै आयो।
होइन यस्तो,
खास कारण के हो जनता जान्न चाहन्छ आजको दिनमा प्रशासनमा बताइदिनुहोस्।
होइन यस्तो निश्चल चाहिँ अहिले प्रसादको सुटिङमा बिजी छ खासमा चाहिँ, अनि त्यही भएर
हजुर,
प्रसाद खराब भइसकेछ।
आज कति बजी उठेर, आज कति बजी उठेर विस दिन्छन् आज निश्चल दाइको?
उठ्ने कुरा नगरौँ उहाँहरूको।
निश्चल हाम्रो उठ्ने कुरा, हाम्रो उठ्ने भनेको एकदम अरूको सुत्ने टाइम हाम्रो उठ्ने टाइम हुन्छ होइन, तर बिहानतिर हो, 6-7 बजीतिर।
होइन, हाम्रो त बर्थडे भने चाहिँ 12 बजी ठ्याक्कै राइट टाइम हुन्छ, तपाईँको चाहिँ किन यो?
12 बजी त मस्त सुत्ने हो नि, सँगै नभएको भए चाहिँ 12 बजी विस गर्ने भन्ने हुन्छ होइन, सँगै भए त्यस्तो खासै 12 बजी विस गर्ने भन्ने त्यस्तो चाहिँ हुँदैन।
यस वर्षको चाहिँ अब बर्थडेमा चाहिँ मैले खासमा चाहिँ पोहोर सालको चाहिँ केक हाना हाना मिस गरिरहेको छु।
ए अँ वर्षा आउँदैछ अरे, त्यसले हान्छ साँच्चीकै मलाई अब त्यो केक लुकाउनु पर्छ।
त्यो केक हानान चाहिँ यस्तो हो क्या लाला, केक हानान चाहिँ इन्टरटेनले ल्याउनुपर्छ, हाम्रो आफ्नो पैसाले चाहिँ हामी गर्दैनौँ।
लास्ट टाइम रेडियो केक भयो होइन हो।
भनेपछि म माथिको दबाब। दाइ के छ आज यस बर्थडे विस के छ?
होइन, केही नै छैन, सबै सकिसक्यो।
ला केही छैन।
होइन, म दिपादीलाई भोलि हाम्रो एउटा सानो सुट थियो, उ गरेँ, यहाँ स्वस्तिमाजीको चाहिँ फोटो राखेर राख्छु अनि फोन गर्छु भन्ने थिएँ। ठ्याक्कै यो सन्जुकले जुझेको म चाहिँ सन्जुक कोइराला।
अहिले त्यस्तो रहेछ क्या सबजना फेसबुक धेरै,
म यतैबाट यहाँ मेरो एउटा सानो रेकर्डिङ थियो, अनि यता यहाँ स्टुडियोमा छिर्दै गर्दा दिदीले फोन गरेपछि यहाँ माथि उक्ल न भन्नु भने उक्लिँदा त यहाँ बर्थडे प्रोग्राम रहेछ।
अहिले चाहिँ फेसबुक इन्स्टाग्राम धेरै चलाउनु भएको भएर खासै फोन गरेर मान्छेहरूले फोन नगर्ने धेरै होइन, अनि के भन्दाखेरि धेरै फेसबुकमा फोटो राखिदिएपछि विस भइहाल्छ नि भन्ने त्यो पब्लिकली।
अनि अब एउटा सुताइको चाहिँ अहिले एउटा भेद खोलिदिइहाल्छु। अस्ति हामी सानीमा लाइफ इन्सुरेन्स
ला म भन्छु के भन्दा किन ब्याक स्टोरी मलाई थाहा छ नि त्यसको। के भन्दा अस्ति साइमा लाइफ इन्सुरेन्सको चाहिँ दाइ र म ब्रान्ड एम्बेसडर हो नि त, हामी चाहिँ इन्डोर्स गरिरहेको छ।
पोखरा
अनि कति ठाउँमा यो ब्रान्चको ओपनिङ भइसक्यो कि, म चाहिँ जानै पाएको छुइनँ त्यो बिजी स्केड्युल गर्दाखेरि। अनि बाहिर बाहिर ठाउँमा धेरै ठाउँमा जित्दै गइदिनु भयो कि मेरो सट्टा पनि। म एक ठाउँमा मात्रै जानु पाएँ काठमाडौँ हुँदाखेरि मात्रै। अनि अस्ति पोखरामा चाहिँ बल्ल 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 जस्तो जस्तो एक दिनमै गएर बिहान गएर 8 बजीतिर ब्रान्च ओपनिङ गरेर अनि दिउँसै आउने प्लान थियो एक दिनमै।
ओपनिङ गरेर भनेर 6:50को टिकट बुक गरेँ।
6:50को फ्लाइट थियो होइन।
ओ
अनि बेलुकी के भन्दा ल सबै मैले रेडी छ कि कुन सुज यहीँबाट रेडी भएर जाने, केही पनि नलग्ने, त्यो जस्तो जाने त्यस्तै आउने भनेर म सबै ड्रेस पनि रेडी, सुजहरू सबै टक्क फगाएर राखिसकेको थिएँ क्या मैले। भोलिपल्ट बिहान त्यही लगाएर जाने, मेकअपहरू पनि सबै अगाडि रेडी गरेर टक्क राखिसकेको थिएँ। अनि निश्चलले मैले अलार्म राखिदेऊ न भनेर भने, मेरो फोनमा चाहिँ अहिलेसम्म कहिले अलार्म राखेको थिइनँ कि। अनि मेरो फोनमा नराख because मैले अहिलेसम्म राखेको छुइनँ, त्यो बज्ला कि नबज्ला के पछि मिस्टेक हुन्छ नि, होइन के हुन्न के हुन्न भनेर पुरा त्यो रिङटोन खोजिरहेको थिएँ कि। अझ मैले ए त्यो जुन रिङटोन छ त्यही रिङटोन राखे भइहाल्यो नि।
रिङटोन चाहिँ कुन थियो? रिङटोन चाहिँ कुन थियो?
मेरो रिङटोन त आइफोनको जुन त्यो हुन्छ नि सिग्नेचरवाला रिङटोन, त्यही राख्नु भनेको पुरा रिङटोन खोज्न बिजी थिएँ होइन, पर्दैन त्यही एउटा जुन छ त्यही सिग्नेचरवाला रिङटोन राख न भनेको त्यो खोजिरहेको थिएँ। ल राख्यो होला नि त भनेर भनेपछि भोलिपल्ट बिहान त 6:40मा फोन गर्नुभयो, 6:50को फ्लाइट सुतिरहेको 6:40मा जिद्दाले फोन गर्नुभयो, कहाँ हो तपाईँ आइपुग्नु भयो? ला दाइ म त सुतिरहेको छु। 6:40 ल तपाईँ भ्याउनु न अर्को फ्लाइट गरिदिन्छु भनेर यसो हेरेको 6:30को पो राख्दैछ के, 5:30को अलार्म राख्नुपर्ने 6:30को अलार्म राखेको छ।
ओ ओ my God.
फेरि मैले सोचेँ 6:40मा उठ्यो भने 6:30मा त यसो अलार्म बज्नुपर्ने नि त होइन, 6:40मा हजुरले फोन गरेर 6:30को त अलार्म बज्नुपर्ने नि त भनेर हेर्छु एएम भने पिएमको राखिदिएछ क्या, रातिको क्या।
ए,
त्यस्तो सुतेर फ्लाइटै मिस भएको।
अनि अहिले दिनै फोन गरिसकेपछि अनि तपाईँ आउनुहुन्छ एयरपोर्ट भनेपछि म विशालनगर पुग्न हुन्छ, म गाडी लिएर आउँछु, बेलुका चाहिँ छोडिदिन्छु नि त भने मैले होइन, आफै आउँछु भनेपछि त मैले आउनु होला।
म आफै आउँछु भनेर।
बिहान म 5:30 बजी उठेर यताउता गरेपछि अब 5:30 बजी के फोन गरौँ होइन, हिजो बेलुकै कुरा भइसकेको छ ल भनेर एयरपोर्ट गएपछि 10 मिनट बाँकी छ, हाम्रो स्वस्तिमाजी नै आउँदै हुनुहुन्छ, बोर्डिङ पास दिइराखे पनि हुन्छ भनेर भने होइन। फोन गर्छु त बाटातिर भन्ने हो भने त भर्खर उठेको।
अब त्यसो भए यो बर्थडेमा हामीले विस चाहिँ के भन्नु गर्नु पर्यो भने फ्लाइट नछुटोस्, वेट
वेट बढोस्,
वेट
दाइ वेट
बढोस्,
बढोस्,
नगर्ने अब धेरै।
वेट बढोस्, अलिअलि बढाउनुपर्छ थोरै थोरै,
अलिअलि बढ्नुपर्छ
अझै बढ्नुपर्छ,
वेट बढोस्।
दुई चार केजी।
अनि अर्को रिस कम होस्, यति फल्दै फुल्दै गइरहेछ अझै उचाइ चुमोस्।
रिस कम होस्। अनि अरू
अनि त्यसपछि सबैलाई माया त अब यति प्यारी छिन्, माया त भइ नै हाल्छ होइन।
मैले दिपक दाईको मेसेज पढेर सुनाउँछु भनेको कस्तो राम्रो थियो कि।
अच्छा
मेरो फोन खै,
ए हो,
ओके फोन।
यता छ, यता छ।
मेरो दिपक दाईले बिहान मलाई मेसेज गर्नुभएको क्या, फोन रिस्कै बारेमा छ यहाँनिर होइन, उहाँको मेसेज।
भनेपछि तपाईँ एकदमै बिहाइन्ड the त्यो सिन पछाडि अथवा क्यामेरा पछाडि अथवा तपाईँ एकदमै आफ्नो उसमा चाहिँ एकदमै रिसाउनुहुन्छ होला सायद।
एकदम धेरै रिसाउँदैन म, एकदम सर्ट टेम्पर, धेरै रिसाउने होइन कि चाँडो रिसाउने। Many many happy returns of the day, happy birthday Luri, आज अझ धेरै सफल हुनु, रिस अलिकति कम गर्नु, अरू सब राम्रो छ, my best wishes क्या। दिपक दाईलाई के विस गर्नु भने त रिसको चाहिँ आउँछ क्या।
भनेपछि खत्रै रिस देखाउनु भएको छ कि दाइलाई?
होइन भन्नाले दाइलाई थाहा छ कि म चाँडो रिसाउँछु भनेर।
रिस यस्तो खालको छ कि उसको चाहिँ एकदम सर्ट टाइम होइन,
ह्या भन्ने टाइपको छ।
पेनाल्टी टाइपको रिस क्या, पेनाल्टी टाइपको रिस क्या, कर्नर सर्नर होइन, पेनाल्टी कि ड्याङ्गै कि ड्याङ्गै।
गर्ने खालको हुन्छ नि, अँ पेनाल्टी ह्या गर्छ। अनि म
फेरि भित्रमा म रिसाएको पनि हुँदिनँ क्या, त्यो मेरो बाहिरको त्यो मात्रै म त्यो चोरी
बुझ्नेले चाहिँ फेरि अब यो रिस होइन यो माया हो भन्ने कुरा हामी चाहिँ बुझ्छौँ।
त्यो
ह्या दिदी ह्या गर्छ। अनि मैले यस्तो यस्तो खालको छ क्या उसको चाहिँ बानी,
त्यस्तो छ क्या मेरो बानी चाहिँ।
नबुझ्नेहरू चाहिँ त्यो सर्लकै हुने होला, नबुझ्ने चाहिँ सर्लकै हुने होला।
त्यो कुरा लिइहाल्छ नि। अब सबैलाई बुझाउनु त हिँड्नु सकिँदैन, त्यस कारणले आफै सुध्रियो भने त राम्रो भयो नि त।
ओके।
त्यो चाहिँ हो।
किनभने एकदमै सुनमा सुगन्ध अझै छ होइन, महासुगन्ध थपियोस् भनेर चाहिँ हामीले त्यो कन्ट्रोल मात्रै गर्नु भने।
सुगन्ध त दिदीलाई पर्फ्युम दिए जस्तो लाग्यो।
उखुमा फल लागे जस्तो, उखुमा फल लागे जस्तो सुनमा सुगन्ध भए चाहिँ कति राम्रो हुन्थ्यो। र तपाईँलाई चाहिँ अब चाहिँ स्वस्तिमालाई बिस्तारै चाहिँ अब यो के हुन्छ नि, घरजम गरिसक्नु भएको छ, सन्तानतिरको कुरोहरू चाहिँ आउँछ कि आउँदैन त्यो प्रेसर अहिलेसम्म? कि मैले पहिलोचोटि कुरा गरिरहेको छु कि पहिलोचोटि कुरा मैले सोधिरहेको छु?
होइन, मैले अघि पनि कुरा होइन, त्यस्तो छैन अहिले केही पनि त्यस्तो।
घर परिवारबाट कसैले केही भन्नु?
केही छैन त्यस्तो।
परिवारले भनेर नि कुरो होला।
शुभचिन्तकहरूको त आउँछ होला नि तपाईँलाई?
शुभचिन्तकको झन् शुभचिन्तकहरूकोबाट शुभ चिताउने मान्छेहरूले यस्तो अब अहिले नै चाहिँ भन्नु झन् भन्नु हुँदैन।
करियरको बुम भइरहेछ होइन, करियर यस्तो एकपछि अर्को फिल्म राम्रो भइरहेछ। अनि जहाँ तै अहिले स्वस्तिमाको इन्स्टामा यति धेरै फलोवर्स होइन, यति धेरै यति धेरै मान्छेले खोजिरहेछ भनेपछि अहिले नै अब एक किसिमको हुन्छ नि, एक वर्ष त ग्याप गर्नु त राम्रो भएन नि त, बच्चालाई त एक वर्ष लागिहाल्छ,
अनि प्लस अब त्यस्तो
ओहो,
बच्चाको रेस्पोन्सिबिलिटी लिइसक्ने त्यो ठाउँमा पनि पुगिसकेको छैन, आफै अब बच्चा छ होइन।
आफै बच्चा छ।
आफै बच्चाले बच्चा कसरी हुन्छ?
त्यही त हुन्छ हुन्छ भयो भने त ठुलो कुरा होइन।
ओके,
ल ल
तर
यदि ऋषि धमलाले यही प्रश्न सोधेको भए बताइदिनु, साँझको दिनमा तपाईँ कहिले जन्माउनुहुन्छ? 2 वर्ष, 3 वर्ष, 4 वर्ष, 5 वर्ष?
अब यस्तो रिस त मलाई चाहिँ तपाईँको दुइटा भयो भन्दैमा अब मैले पनि जन्माइहाल्नुपर्छ भन्ने छैन होइन, त्यस्तो हुन्छ। अहिले त्यस्तो प्लान छैन खासै।
ओके, जे होस् यो एकदमै राम्रो भेन्यू उपलब्ध गराउनु भएको छ होइन। यहाँनिर के छ आज रमाइलो, अझ उहाँहरूलाई चाहिँ एकदम राम्री बनाउने प्लान केही छ?
अब नानी
अब अलिक छिटो आएको भए एकदमै राम्री बनाएर चाहिँ भनौँ बर्थडे विस गर्ने हाम्रो प्लान थियो, तर स्वस्तिमा अलिकति ढिलो आइदिएकोले गर्दा बरु स्वस्तिमा भन्दा पनि अलिक एकछिन राम्री चाहिँ हाम्रो दिदी हुनुभयो, दिपा दिदी चाहिँ अलिक राम्री बन्नुभयो बरु।
दिपालीले चाहिँ
म चाहिँ उसको बर्थडे है, म बिहानदेखि एक्साइट क्या एकदमै पुरै, स्वस्तिमाको बिहान जानुपर्छ, 11 बजे पुगिसक्नुपर्छ भनेर पुरै यहाँ।
दुईचोटि फोन गर्नुभयो मलाई।
अनि
दिदी, यो अलिकति तपाईँलाई यो कुराकानी गरिहाल्नु, तपाईँहरूको यो जुन यो माया प्रेम छ नि, अलिकति यो छक्का पन्जाको 3मा चाहिँ यो हुने नहुने कुरामा चाहिँ कता कतै चाहिँ यो चाहिँ माया प्रेम चाहिँ अलिकति खटपटी भएको छ है भन्ने कुराहरू सुन्नमा आएको थियो।
होइन त्यस्तो खटपट्टि त
यस्तो हुन्छ क्या, मैले अस्ति ठाउँमा पनि भने प्रोफेसनली हामी, म जस्तै अरूसँग काम गर्छु उहाँसँग पनि त्यो प्रोफेसनल होइन, तर हाम्रो रिलेसन भनेको चाहिँ प्रोफेसनल रिलेसनभन्दा माथिको रिलेसन छ क्या। हामी फिल्म जिन्दगीभरि काम गरेर टचवुड भने पनि हामी यस्तै नै हो होइन, गऱ्यो भने त गरिहाल्थ्यो, आफ्नो ठाउँमा छँदैछ। त्यो प्रोफेसनल कति कुराहरू खटपट आइहाल्छ होइन काममा।
कामलाई नै फोकस गर्ने खालको रिलेसनै परेन क्या हाम्रो चाहिँ। हाम्रो चाहिँ एकदमै फ्यामिली वातावरण। अनि त्यसपछि ऊ छक्का पन्जा 2मा इन्ट्री गर्दाखेरि कस्तो थियो कस्तो थाहा थिएन, तर इन्ट्री गरिसकेपछि उसको बानी बेहोरा यस्तै सजिलो हामीले एक्सेप्ट गऱ्यौँ क्या, उसलाई पचायौँ। अनि त्यसपछि मलाई के लाग्यो, मलाई हाजमोला खानै परेन होइन।
आज मलाई खानै परेन क्या।
र अर्को कुरा चाहिँ ऊ यति अनेस्ट छ है, काममा यति वफादार छ, त्यस कारणले गर्दा म त्यो कुराले पनि लालायित भएँ कि उसँग। र कहिलेकाहीँ त स्टोरीमा मिल्दैन, के मिल्दैन, कसो मिल्दैन, तर पनि यसपालि गेस्ट रोल गर्दैछिन् स्वस्तिमा।
वाउ।
तर दिदी गेस्ट रोल
गेस्ट रोलको फेरि छ।
पर्दाफास गर्ने यता यता लाला हुनुहुन्छ, अर्को लाला त्यो छ। तर गेस्ट भन्दा पनि गेस्ट अफ the best भन्ने भने जस्तै गरेर उहाँहरूलाई हामीलाई साथ दिइरहनु भएको छ। भनेपछि हाम्रो चाहिँ कामको रिलेसन अर्को छ, फ्यामिली रिलेसन अर्को छ क्या, त्यो हिसाबले चाहिँ हामी अगाडि बढिरहेछौँ।
अनि खटपट भनेको चाहिँ फेरि कोसँग आउँछ भन्दाखेरि जोसँग आफू क्लोज छ होइन, अब कति के कुरा मिल्दैन, कहिले के कुरा मिल्दैन, त्यो हुन्छ नि क्या। जोसँग तपाईँसँग त पर्दैन मेरो खटपट, पर्छ तर पर्दैन नि त।
पर्दैन, तपाईँसँग मेरो क्लोजै छैन होइन।
छ, मैले भन्न खोजेको जति मान्छेहरू क्लोज भयो त्यति नै अब प्रब्लमहरू सधैँ अब सँगै होइन्छ होइन, त्यस्तो
जोसँग क्लोज हुन्छ त्योसँगै खटपट हुन्छ।
डाडु पन्युसँगै राखेपछि बच्छ।
बच्छ भने जस्तै हो।
ओके
डाडुको पुनैको
म पनि हल्का।
ओके, एनिवे तपाईँलाई जन्मदिनको धेरै धेरै शुभकामना होइन।
Thank you very much.
अनि दिदीहरूले पनि सपोर्ट गर्नुभएको छ, यति माया गर्नुहुन्छ, एकदम आफ्नै परिवार जस्तै ठान्नुहुन्छ।
अलवेज
अझ स्वस्ति मलाई बढी माया गरेको देख्छु म।
एकदमै एकदमै एकदमै।
के
दिपा दिदी होइन, दिपा दिदीको फ्यामिलीहरू, दिपा दिदीको भिनाजु, दिपा दिदीको दिदी, सब एभ्री वान क्या। म चाहिँ दिपा दिदीको भदाहरूको हो ऊहरू
मेरो दिदीको छोराहरू किन मेरो दिदीको छोराले त किन यति चाँडो बिहा गरेको रे
छोराहरू सबजनासँग क्या, उहाँहरूको फ्यामिली नै एकदम यस्तो क्लोज होइन। हामी
यो तपाईँलाई कहिले लाग्छ किन यति चाँडो बिहे गर्छ भन्ने लाग्छ?
भनेको के
त्यस्तो त लाग्दैन, त्यस्तो छैन बडा दाइ।
मेरो उसको पनि इङ्गेजमेन्ट हुँदा हामी गएको थियौँ क्या, हामीसँगै त्यस्तो हामी टुरमा थियौँ कि, टुरमा थियौँ अनि हामी दाङ गएको थियौँ।
ए अँ, कस्तो रमाइलो भयो होइन, कस्तो रमाइलो भएको थियो। उहाँको म मात्रै क्या एक्लै, उहाँको फ्यामिलीहरू म एक्लै क्या त्यहाँनिर, यस्तो रमाइलो भयो, यस्तो
त्यहाँ गएको है, इङ्गेजमेन्ट सेरोमनी थियो भनौँ न। अब त्यहाँनिर त्यो जुन इङ्गेजमेन्ट गर्ने मेरो दिदीको छोरा क्याल्भिनले चाहिँ अनि हत्तेरिका मैले इङ्गेजमेन्ट चाँडै गरेँ क्या हो भन्ने, अनि हत्तेरिका स्वस्तिमा किन चाँडै बिहा गरेको भन्ने के, त्यति मतलब एकदम फेमिलियर क्या, एकदम नजिक लाग्यो क्या उसलाई। अनि पखा म भनिदिन्छु सुशीलालाई भनेर हामी जिस्काउँथ्यौँ क्या इङ्गेजमेन्ट गर्नु गएको बेलामा क्या, यति मायालु लागेर त्यस्तो फिल आउँदो रहेछ क्या।
इङ्गेजमेन्ट गर्नु गएको बेलामा क्या। अनि उहाँको फ्यामिली सबजना भेनाजु हुनुहुन्छ एकजना हाम्रो,
बल्ल बल्ल ब्रान्ड न्यू सोहरूमा के अरे न्यू के अरे भर्खर भर्खर सोरुममा भर्खर भर्खर नयाँ नयाँ ब्रान्डहरू आइरहेको छ भन्नु लाग्यो।
अनि हाम्रो भेनाजु के अरे हरि भेनाजु आलु दम चना भनेर होइन, एकदम एकदम रमाइलो क्या।
हरिबिनाजी चाहिँ चना
दिपा दिदी मात्रै होइन, दिपा दिदीको फ्यामिली नै एकदम रमाइलो हुन्छ, सबजनासँग क्लोज छ।
त्यो दिदीहरूको फ्यामिली त मैले थाहा पाइसकेको छु, दिउँसो कहिले कहिले पनि जानुहुन्छ।
हजुर
लास्ट टाइम सबै परिवारसँग कुराकानी गर्न पाएको थिएँ मैले।
एकदमै।
जे सबैजना एकदम दिपा दिदी मात्रै होइन, दिपा दिदीको फ्यामिली नै सबैजना दिदीहरूदेखि लिएर दाईहरू, अनि पछि दिदीको छोराहरू, भिनाजु सबजना क्या एकदम।
विदेशबाट फोन गर्दाखेरि पनि दिदीहरू बाहिर हुँदाखेरि पनि के छ अनि हाम्रो लालाको खबर भनेर सोधिहाल्ने क्या, त्यस्तो त्यस्तो भनेपछि त कस्तो माया गर्नुहुन्छ क्या, पनि माया गर्छिन् अनि
मेरो त कुरै भएन, त्यो त छँदैछु होइन।
मिलाएर।
मिलाएर। ओके, असाध्यै यो मायालु वातावरण, यो सम्बन्ध होइन, भोलिपछि यो प्रोफेसनल रहँदा नरहोस् अथवा के रहोस् नरहोस्, तर यो सम्बन्ध सधैँ रहिरहोस् तपाईँहरूको।
धन्यवाद, thank you.
Thank you so much.
र हामीलाई मलाई आज यहाँनिर सानो सरप्राइज दिनुभएकोमा मेरो सुबिन दाईलाई, उहाँ पनि एकदम कस्तो भन्दाखेरि सुबिन दाई पनि यतै हात दिइरहेको छु म अघिदेखि।
केही भन्नु चाहनुहुन्छ? अलिकति अलिक पैसा अलिकति महँगो गर्नुहुन्छ कि के गर्नुहुन्छ?
होइन, पैसा उहाँको जति जति राम्रो सर्भिस छ त्यति नै राम्रो पैसा लिनुहुन्छ उहाँले।
हामीसँग त लिनुहुन्न, प्राय लिनुहुन्न, कहिलेकाहीँ मात्रै लिनुहुन्छ।
लिनु न।
मिलिजुली सरकार, अब देश पनि त्यस्तै छ, हामी पनि त्यस्तै गरिएको छौँ। मिडिया र ब्युटी पार्लरको पनि मिलिजुली त हो नि है।
अनि हाम्रो यहाँको एकदम one of the famous makeup artist पनि हुनुहुन्छ दिनेश दाई, उहाँले एकदम राम्रो बनाइदिनुहुन्छ हामीलाई होइन।
दिनेश
र यो अनानिक त हाम्रो सेकेन्ड होम जस्तै हो कि, कामै काम नभए पनि हामी यहाँ आइरहेको हुन्छ सुबिन दाईलाई भेट्नलाई।
ओहो, यदि कोही कहाँनिर छ भन्ने कुरा लाग्छ भनेदेखि बानेश्वरको ठ्याक्कै त्यो सङ्गम स्विट्सको माथिपट्टि छ, सेकेन्ड फ्लोरमा
स्विट्सको सेकेन्ड फ्लोरमा, सङ्गम स्विट्सको सेकेन्ड फ्लोर, रेडियोको अपोजिट।
तल स्विट्स खानु अनि जानु।
माथि आउनुहोस्। दाइ के भन्न चाहनुहुन्छ लास्टमा?
मैले केही भन्दिनँ म त।
मोबाइल चलाउन बिर्सेको
अघिदेखि केही भन्दिनँ
ह्याप्पी बर्थडे भन्न चाहन्छु, जन्मदिनको शुभकामना दिन चाहन्छु हाम्रो स्वस्तिमाजीलाई। एकदम हामी कामको रिलेसन र त्यसपछिको त्यस्तै छ, हामी एकदम नजिक छौँ। उहाँ एकदम अहिलेको उग्र तारा हुनुहुन्छ एकदमै। अहिलेको के भनौँ, अब कुन देश छ अहिले चम्केको?
अहिले ब्राजिल त हो नि।
ब्राजिल छ अहिले।
ब्राजिल। ब्राजिल त बल्ल बल्ल।
राजीले बराबर ल बल्ल बल्ल।
यस अब अहिले उहाँले एकदमै वर्ल्ड कपको चाहिँ दावेदार हुनुहुन्छ। म आशा गर्छु सिनेमाको वर्ल्ड कप उहाँले जित्नुहुनेछ।
ओके भन्नु, सबैजनालाई यहाँ आउनुहोस् पनि भन्नु न यहाँ फेरि।
हजुर, अनि अनानिक पनि आउनुहोस् होइन यहाँ।
अनि उहाँको आफ्नो
हजुर हजुर, अनि
स्वर्णिम कलेक्सन
स्वर्णिम कलेक्सन।
हजुर, स्वर्णिम कलेक्सनहरू पनि भिजिट गर्नु होला।
अनि छक्का पन्जा 3 दसैँमा लाग्छ, त्यहाँ पनि आउनु।
हजुर, त्यहाँ पनि आउनुहोस्।
यसपालि कतिको मिस गर्नुभयो स्वस्तिमालाई तपाईँले?
स्वस्तिमासँग कुरा भइरहन्थ्यो अनि मिस त अब भइ नै रहन्छ होइन।
त्यो लालावाला चाहिँ विशेष गरी मिस भयो होला होइन, मेरो लाला, मेरो बाबा।
एकदम धेरै, एकदम।
मेरो ला ला।
तर म सुटिङमा थिएँ, 4-5 दिन सुटिङमै थिएँ, त्यही भएर पनि रमाइलो भएको थियो सुटिङमा पनि।
यो त नसुनेको धेरै भइसक्यो।
म जाँदाखेरि पनि सुटिङमा रमाईलो भएको थियो जस।
हामी जे होस् एकदमै मिस गर्छौँ। अब यो लाला छे, अर्को लाला छे, अर्को वर्षु लाला छे,
अन the way भनेपछि न तिमीहरू।
वर्ष पनि आउँदैछ।
वर्ष पनि आउँदैछ होइन। जे होस् छक्का पन्जा दुईले चाहिँ हामीलाई एकदम धेरै ठुलो फ्यामिली बनाइदियो, मलाई एकदमै खुसी लाग्छ। छक्का पन्जा दुईलाई सम्झिनुपर्छ हामीले।
छक्का पन्जा 3 असोज यो के अरे फुलपातीको दिन, फुलपातीको दिन दसैँमा आउँदैछ, सबैजना हेर्नु होला।
फुलपातीको दिन।
लास्टमा जाँदा चाहिँ मेरो लाला मेरो बाबा सबैजना एकैचोटि।
मेरो
मेरो लाला मेरो बाबा।
मेरो लाला मेरो बाला।
बाबा लाला बाला।